मैले पार्टी सभापतिलाई हिरासतमा भेटेर आउँदा भनेको छु, पार्टी सभापतिज्यू, जुन जिम्मेवारी मैले पाएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको जिम्मेवारी पाएको छु, त्यो गण्डकी प्रदेशमा 18वटा निर्वाचन क्षेत्र छ, 85वटा पालिका छ, 759वटा वार्ड छ, त्यो सबै मैले जिम्मे पाएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने छु, यो मेरो बाचा भयो भनेर रवि लामिछानेलाई मैले बाचा गरेर आएको छु। अहिले जेन्जी आन्दोलन भयो, भदौ 23 र 24मा यो देशमा ठुलो जेन्जी आन्दोलन भयो। यो जेन्जी आन्दोलनले जति पनि मुद्दाहरू बोक्यो, जति पनि आवाजहरू उठायो, त्यो सबै आवाजमा राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज मिसिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको भावना मिसिएको थियो। हामीले धेरै अगाडि बोलिरहेको यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने कुरा जेन्जीले अहिले बल्ल बोले। हामीले धेरै अगाडि बोलेको यो प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर अहिले जेन्जीले बोलिरहेका छन्। हामीले धेरै अगाडि बोलिरहेको यो देशमा भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ र पार्टी सभापतिले त यो देशमा जेलको संख्या थप्नुपर्छ भनेर बोल्नुभएको तिनीहरूले अहिले आएर बोलिरहेका छन्। यसको अर्थ जेन्जीको आन्दोलनमा रास्वपाको भावना मिसिएको छ। त्यो जेन्जीको आन्दोलन रास्वपाको भावनाबाट ओतप्रोत भएको छ। त्यो आन्दोलनलाई दबाउन खोजियो, हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई दिउँसै हत्या गरियो, दिउँसै मारियो। त्यो दुई तिहाईको सरकारको कति पनि उनीहरूले कति पनि माया रहेनछ। 76 जना नेपालीहरूको उनीहरूले हत्या गरे। तर हामीलाई विश्वास छ त्यो बुलेटको जवाफ आउने निर्वाचनमा नेपाली जनताले ब्यालेटबाट दिनेछन्। त्यो बुलेटको जवाफ, त्यो टाउकोमा ताकी ताकी हानेको बुलेटको जवाफ आउने निर्वाचनमा नेपाली जनताले ब्यालेटबाट दिनेछन् र आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो दल बन्नेछ र आउने सरकार र सत्ता राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्नेछन्। वञ्चित भएँ। म काममा विश्वास राख्छु, भाषणमा भन्दा पनि सुशासनमा विश्वास राख्छु। तथापि मञ्च र माइक पाएपछि केही न केही शब्द त बोल्नै पर्दो रहेछ। किन भन्दा यो जनताको प्रतिनिधित्व गर, त्यो यो निर्वाचन क्षेत्रको प्रतिनिधित्व गरोस्, यो निर्वाचन क्षेत्रको आवाज बोलोस् भनेर अघिल्लो पटक तपाईँहरूले 24,500 मत दिएर मलाई पठाउनु भएको छ। म एक्लो व्यक्ति होइन, ती 24,500को आवाज हो, म बोल्नै पर्छ, म बोलिरहेको छु जहाँ पनि। आदरणीय साथीहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै छानामुनि आयौँ। आएपछि स्थापनादेखि हामीले अनेकौँ आरोह अवरोहहरू भोग्यौँ। पार्टी स्थापनाको बेला स्वतन्त्र नामै राख्न पाइन्न भनेर पनि हामीलाई लखेटियो। हामी निर्वाचन आयोगबाट राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्न पनि सफल भयौँ, नाम पनि राखियो। अब त यो पार्टीले चुनाव के जित्ला, उही विवेकशील जस्तै हुने हो भनेर हामीलाई विवेकशीलसँग पनि तुलना गरियो। जिते रवि लामिछानेले जित्ला, अरूले त्यस्तै हो भनेर भनियो। राष्ट्रिय दल पनि बन्ला र यो पार्टी भनेर हामीलाई खिचटिउरी गर्ने मान्छे धेरै थिए, अझै हामीलाई विश्वास गर्ने मान्छे कमै थिए। तर 79को निर्वाचनले यो प्रमाणित गरिदियो नेपाली जनता कति धेरै आत्तिएका रहेछन्, नेपाली जनता कति परिवर्तनको आशामा रहेछन् भन्ने कुरा 79को निर्वाचनले देखाइदियो। पार्टी स्थापनाको 6 महिनाभित्र एउटा रवि लामिछानेको जोडबलमा यो दल चौथो दल बन्यो र 11.5 लाख जनताले मतदान दिए र 21 जना होरहार सांसदहरू आज यो संसद भवनमा पुगेका छन्। 21 एउटा सामान्य गणित होइन, 21 एउटा सामान्य संसदीय गणित होइन, यो बृहत परिवर्तनको सुरुवात हो। हामीले 79को निर्वाचनमा 21 जना वर्षौंदेखि नेपाली ठग्नेहरू 21 जनालाई हामीले रोकेका थियौँ। यो सुरुवात थियो। आउने निर्वाचनमा सयौं नेपाली ठग्ने नेताहरूलाई हामीले रोक्छौँ, जसमा जनताको साथ हामीलाई चाहिन्छ। हामीले परिवर्तन र जनताको मुद्दा स्थापना कालदेखि नै उठाइरहेका छौँ। तपाईँलाई लाग्छ अहिले जेन्जी आन्दोलन भयो, भदौ 23 र 24मा यो देशमा ठुलो जेन्जी आन्दोलन भयो। यो जेन्जी आन्दोलनले जति पनि मुद्दाहरू बोक्यो, जति पनि आवाजहरू उठायो, त्यो सबै आवाजमा राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज मिसिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको भावना मिसिएको थियो। हामीले धेरै अगाडि बोलिरहेको यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने कुरा जेन्जीले अहिले बल्ल बोले। हामीले धेरै अगाडि बोलेको यो प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर अहिले जेन्जीले बोलिरहेका छन्। हामीले धेरै अगाडि बोलिरहेको यो देशमा भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ र पार्टी सभापतिले त यो देशमा जेलको संख्या थप्नुपर्छ भनेर बोल्नुभएको तिनीहरूले अहिले आएर बोलिरहेका छन्। यसको अर्थ जेन्जीको आन्दोलनमा रास्वपाको भावना मिसिएको छ। त्यो जेन्जीको आन्दोलन रास्वपाको भावनाबाट ओतप्रोत भएको छ। त्यो आन्दोलनलाई दबाउन खोजियो, हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई।
दिउँसै हत्या गरियो, दिउँसै मारियो। त्यो दुई तिहाईको सरकारको कति पनि उनीहरूले कति पनि माया रहेनछ। 76 जना नेपालीहरूको उनीहरूले हत्या गरे। तर हामीलाई विश्वास छ त्यो बुलेटको जवाफ आउने निर्वाचनमा नेपाली जनताले ब्यालेटबाट दिनेछन्। त्यो बुलेटको जवाफ, त्यो टाउकोमा ताकी ताकी हानेको बुलेटको जवाफ आउने निर्वाचनमा नेपाली जनताले ब्यालेटबाट दिनेछन् र आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो दल बन्नेछ र आउने सरकार र सत्ता राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्नेछन्। र आदरणीय नवलपुरवासीहरू, विशेष गरी देप्चुलीवासीका, देप्चुली नगरपालिकाका बासिन्दाहरू, अघिल्लो निर्वाचनमा हामी केही चुकेका छौँ, हामी केही पछाडि परेका छौँ, हामी थोरै मतान्तरले मात्र यो निर्वाचन क्षेत्रबाट त्यति बेला म स्वयं आफै उम्मेदवार थिएँ, कतिपयलाई विश्वासै थिएन। मैले अघि नै भनिसकेँ, रवि लामिछानेले जित्ला त भन्ने बेलाको समय थियो त्यति बेला। त्यति बेलाका 24,500 जनताले जुवा खेलेका हुन्। मैले एक मत दिएर जित्न त त्यस्तै हो, तर म यो परिवर्तनको यात्री बन्छु भनेर 24,500ले त्यति बेला जुवा खेल्नु भएको। तपाईँको जुवा खेर गएको छैन, आज देशैभरि घन्टीमय बनेको छ। तपाईँहरूको आँट र हिम्मतले त्यति बेला राजन गौतमले जित्छ भनेर तपाईँहरूले भोट हाल्नु भएको होइन। त्यो 24,500 जनताले अब परिवर्तन गर्नुपर्छ, राजन गौतमले जित्ला या नजित्ला, तर म आजित भइसके। काङ्ग्रेस एमाले माओवादीलाई मत हाल्दा हाल्दा हामीलाई वर्षौंदेखि ढाँटे, अब अति भइसक्यो, इनफ is enough भनेर 24,500 जनताले घन्टीमा भोट हाल्नुभयो। तपाईँहरूले हालेको मतले गर्दा यो परिवर्तनको सुरुवात भएको छ। धन्यवादको पात्र तपाईँहरू पनि हुनुहुन्छ। आज बल्ल तपाईँहरू खुल्नु भएको छ। चुनावको बेला यसरी तपाईँहरू खुलेर आइदिएको भए, तपाईँहरू यसरी खुलेर कार्यक्रममा भोट माग्दै हिँडिदिएको भए सायद आज राष्ट्रिय स्वतन्त्र पार्टीको 22औं पूर्व सांसदमा म पनि एक हुन्थेँ होला। तर मलाई अफसोस छैन, म गणितमा चुनाव हारेको हो, गणितमा चुनाव हारेको, नवलपुरको जनताको भावनात्मक रूपमा म चुनाव हारेको छैन, जनताको मनमा बसेको छु, जनताको भावनामा म बसेको छु, म चुनाव हारेको छैन। जुन दिनबाट म गणितमा चुनाव हारेँ, मैले बुझेँ म आफू मात्र हारेँ, मलाई अफसोस छैन। म आफू हारेर पनि म यो देशका धेरैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी वाहक उम्मेदवारलाई जिताउन म लाग्न पर्छ भनेर म चुनाव हारेको भोलिपल्टदेखि दिन रात नभनी आजसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान र काममा खटिएको छु। यो मेरो लागि मात्र होइन, मैले पार्टी सभापतिलाई हिरासतमा भेटेर आउँदा भनेको छु, पार्टी सभापतिज्यू, जुन जिम्मेवारी मैले पाएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको जिम्मेवारी पाएको छु, त्यो गण्डकी प्रदेशमा 18वटा निर्वाचन क्षेत्र छ, 85वटा पालिका छ, 759वटा वार्ड छ, त्यो सबै मैले जिम्मे पाएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने छु, यो मेरो बाचा भयो भनेर रवि लामिछानेलाई मैले बाचा गरेर आएको छु। आज यो मासमा यो बाचा मैले किन सम्झाउँदैछु भन्दा यो बाचा मेरो मात्र थिएन, यो बाचा मेरो मात्र होइन, मैले प्रतिनिधिमूलक बाचा गरेको थिएँ। रवि लामिछाने जो आज हामीलाई यो देशलाई उज्यालो देखाएर अँध्यारोमा बस्नुभएको छ, त्यो रवि लामिछानेलाई मैले बाचा गरेर आएको छु। गण्डकी प्रदेशको सबै तहमा हाम्रो पार्टीलाई पहिलो दल बनाउँछु भनेर मैले बाचा गरेर आएको छु। त्यो बाचा मेरो मात्र होइन, आज बन्ने नगर कमिटीको नि बाचा हो। यो नगरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउने निर्वाचनमा पहिलो दल बनाउने यो नगर कमिटीको पनि बाचा हो। तपाईहरूले पनि बुझ्नुहोला, राजन गौतमले मात्र गरेको बाचा होइन, त्यो यो नगर कमिटीले पनि गरेको बाचा हो भन्ने बुझेर तपाईहरूले शपथ खाएको लगत्तै तपाईहरू राष्ट्रिय स्वतन्त्र पार्टी देप्चुली नगरपालिकालाई पहिलो दल बन्न अग्रसर हुनुहुन्छ भने मैले विश्वास लिएको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी अब यो देशको निर्विकल्प पार्टी हो। हामीले धेरै हेऱ्यौँ, धेरै भोग्यौँ। यहाँ धेरैले काङ्ग्रेसमा मत दिनुभयो कुनै बेला, यहाँ धेरैले कुनै बेला एमालेलाई मत दिनुभयो, यहाँ धेरैले कुनैलाई माओवादीलाई मत दिनुभयो। के हामी जन्मजात काङ्ग्रेस थियौँ? के हामी जन्मजात एमाले थियौँ? के हामी जन्मजात माओवादी वा अन्य दल थियौँ? हामी जन्मजात कुनै दल थिएनौँ, हामी जन्मजात थियौँ त नेपाली थियौँ। आजसम्म कुनै पनि विदेशीले यो देशमा शासन गर्न सकेको थिएन। तिनै दलका नेताहरूले हाम्रो मतको भावनासँग खेलेर पटक पटक हामीमाथि शासन गर्न थाले। त्यही शासनको विरुद्ध, त्यही कुशासनको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएको थियो र यो लडाईँमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नेछ र तपाईहरू जस्तो 3 करोड नेपालीको हामीलाई साथ चाहिएको छ। अब परिवर्तन असम्भव छैन। मैले बुझिसकेको छु, यो अनुहार हेरिसकेको छु। तपाईहरूको अनुहारमा जुन चमक छ, तपाईहरूको अनुहारमा जुन ऊर्जा छ, त्यो ऊर्जाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउने समयमा पहिलो दल बनाउने कुरामा दुई मत छैन। आज म धेरै भाग्यमानी पनि ठान्छु। म आज कार्यवाहक सभापति डिपी अर्यालसँगै यो नगर अधिवेशन जुन मेरो आफ्नै भूमि हो, जहाँ म जन्मिएँ, जहाँ म हुर्किएँ, जहाँ मलाई इज्जत दियो, यो पार्टी स्थापना हुनभन्दा अगाडि नै यो समाजले मलाई धेरै इज्जत दिएको थियो। 28 वर्षको सानो उमेरमा यहाँको एउटा सामुदायिक क्याम्पसको क्याम्पस प्रमुख बन भनेर त्यो क्याम्पसको ताला चापी यो नगरले सुम्पेको थियो। यो नगरको म प्रति धेरै ठुलो जिम्मेवारी छ, मेरो पनि धेरै ठुलो कर्तव्य छ, मैले बिर्सेको छैन। तपाईहरू जसले मलाई 24,500 मत दिनुभयो, तपाईहरूप्रति म नतमस्तक छु। तपाईहरूले मलाई विश्वास गर्नुभएको थियो, तपाईहरूको विश्वासलाई म टुट्न दिने छैन, तपाईहरूको विश्वासलाई म कहिले पनि डगमगाउन दिने छैन। तपाईहरूको विश्वासलाई टाउकोमा राख्दै कहिले पनि मेरो कारणले गर्दा तपाईहरूको शिर ननिउरिने म बनाउँछु, यो मेरो बाचा भयो। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी जुन यात्रामा होमिएका छौँ, यहाँ हामी केही पाउनको लागि होमिएका होइनौँ, यहाँ हामीले केही लिनको लागि होमिएका होइनौँ। हामी केही पाउनको लागि होमिएको भए हिजो हामीलाई मलाई नै मेरा केही नजिकका मान्छेहरूले हिजो जुन निर्वाचनमा मैले उहाँहरूलाई तपाईँहरूले जित्नुपर्छ भनेर सघाएकै मान्छेहरूले तैँले 500 भोट ल्याइस् भने म तँलाई पुरस्कार दिन्छु भन्ने मान्छेहरू पनि यदा कदा मसँग ठोक्किन्छन्। जति बेला यो पार्टीको लम्बाइ, यो पार्टीको चौडाइ र यो पार्टीको गहिराइ कति थियो हामीलाई थाहा थिएन, त्यति बेला यो पार्टी बनाउन पर्छ र अब यो देशमा वैकल्पिक शक्ति र वैकल्पिक देशको दलको आवश्यक छ भनेर हामी यो निर्वाचनमा होमिएका थियौँ। त्यति बेला त 24,500 मत ल्याउन सक्यौँ भने अब त यति धेरै साथीहरू, यति धेरै निस्वार्थ यो पार्टीमा लाग्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीको हामी साथ पाएका छौँ। अब मत 24,500 होइन, यो निर्वाचन क्षेत्रमा 1,32,000 मत थियो, अब 24,500 अन्त जान्छ, 1,08,000 यो निर्वाचन क्षेत्रबाट घन्टीलाई जान्छ। मात्र तपाईँहरू तयार हुनुपर्यो, आउने निर्वाचनमा 1 लाख भन्दा बढी मत ल्याउने गरी तपाईँहरूले तयारी गर्नुहोला। उम्मेदवार को बन्छ त्यसमा ठुलो कुरा होइन, जो बन्छ घन्टीको उम्मेदवार बन्छ, जो बन्छ उसले यहाँको जनताको प्रतिनिधित्व गर्छ, जो बन्छ त्यसले आजसम्म गणतन्त्र स्थापना पछिको 18 वर्ष यहाँका जनताले धोका पाएका छन्। 18 वर्ष धोका दिनेहरूलाई 18 महिनामा हामीले तल आउनु पर्नेछ। अर्थात् निर्वाचन सकिएको जुन जुन हिजो हामीलाई सपना देखाइयो 18 वर्षसम्म यो गर्छु र त्यो गर्छु भनेर यो निर्वाचन क्षेत्रका जनताहरूलाई ढाँटिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले ढाँट्ने छैन। चुनाव जितेर गएपछि 18 वर्षमा अघिल्लो सांसदले नगरेको 18 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले गर्नेछ। यो म गण्डकी प्रदेशको सभापतिको तर्फबाट तपाईहरूलाई बाचा भयो। मात्र अब तपाईहरू र हाम्रो जिम्मेवारी भनेको जो जो यहाँ आउनुभयो, जो जो हिम्मत गर्नुभयो, तपाईहरूलाई सबैलाई सलाम छ। यहाँ कति आउने मन हुँदा हुँदै पनि यो जेन्जी आन्दोलनपछि केही साथीहरूले खुट्टा कमाउनु भएको छ। उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन तयार हुनुहुन्थ्यो। जेन्जी आन्दोलनले यो देशमा र यो जिल्लामा पनि केही केही घटनाहरू भएका छन्। ती घटनाहरू हामीमाथि आरोप लाउने काम पनि कहीँ कतै भएका छन्। पखलास फेरि अर्को कुनै आन्दोलन हुन्छ र तिमीहरूका घरहरू पनि बाँकी रहन्छन् कि भनेर हामीलाई पनि धम्की आएको छ, धम्की आएको थियो। त्यो कारणले केही साथीहरूको अहिले खुट्टा डगमगाएको छ। अब जाने कि चुनावपछि जाने, अहिले निस्किने कि भोट दिएर निस्किने, जिताएर निस्किने भन्ने कुराहरूमा उहाँ अन्यल हुनुहुन्छ। उहाँहरूलाई सुनाइदिनुहोस्, तपाईँहरू नडराउनुहोस्। एकतामा नै ठुलो बल हुन्छ र यो लडाइँ भनेको कसैको व्यक्तिगत स्वार्थको लागि लडाइँ होइन, वर्षौँदेखिको भ्रष्टाचार विरुद्धको लडाइँ हो, वर्षौँदेखिबाट नेपाली ढाँट्ने दलहरू विरुद्धको लडाइँ हो। त्यो लडाइँमा आउनुहोस्, 3 करोड नेपालीहरू गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा अघि बढेर आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुककै 2/3 सहितको पहिलो दल बनाउने अभियानमा जोडिन हुन म सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै अन्तिममा अहिले यो नगर अधिवेशन सभ्य र भव्य रूपले सम्पन्न हुँदैछ। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आउने नगर कमिटीलाई सफल कार्यकालको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय घन्टी।